साफ च्याम्पियनसिप अन्डर 20को दुईटै फाइनलिस्ट हामीले पाइसकेका छौँ, जहाँ हिजो भएको सेमिफाइनल खेलमा नेपाल भुटानलाई हराउँदै फाइनल पुगेको थियो भने आज भएको दोस्रो सेमिफाइनलमा बङ्गलादेशले डिफेन्डिङ च्याम्पियन इन्डियालाई पनि पेनल्टी सुटआउटमै हराउँदै बङ्गलादेशले आफ्नो फाइनलको टिकट काटेको हो र यो बङ्गलादेशको तेस्रो फाइनल हुन गएको छ। तर उनीहरूले अहिलेसम्म भने एउटा पनि ट्रफी जित्न सफल भएका छैनन् भने उता नेपाल आफ्नो दोस्रो फाइनल खेल्दैछ, जहाँ 2015मा भएको फाइनल नेपालले जितेको थियो र 2017मा पनि अन्डर 20 च्याम्पियनसिप जितेको थियो, तर त्यति बेला राउन्ड रबिन ग्रुप म्याचेस थियो र यो हेड टु हेड हुनेछ, जहाँ इन्डियालाई फेभरेट मानिएको थियो यो टुर्नामेन्टको फाइनलसम्म पुग्नलाई, तर उनीहरूले सेमी फाइनलमा बङ्गलादेशसँग पेनल्टीमा हार बेहोर्नु परेको छ, जहाँ निर्धारित 90 मिनटमा बङ्गलादेश र इन्डियाले 1-1को बराबरी खेलेको थियो र गेम पुगेको थियो पेनल्टी सुटआउटमा, जहाँ बङ्गलादेशका सब्सटिट्युट गोलकिपर मोहम्मद आसिफले दुईटा क्रुसल पेनल्टीहरू सेभ गर्दै बङ्गलादेशलाई फाइनलको टिकट कटाएका हुन्। र अब भोलि हुन गइरहेको फाइनल खेल जुन हुनेछ एन्फा कम्प्लेक्समा, त्यसलाई भनेको थियो कि दशरथ रङ्गशालामा हुनेछ, तर खराब मौसम र ग्राउन्डको अवस्था हेरेर एन्फा कम्प्लेक्समै 2:30बाट फाइनल खेल सुरु हुनेछ, जहाँ बङ्गलादेश एउटा डिफेन्सिभली अर्गनाइज्ड र डिफेन्सिभली स्ट्रङ टिमले खेल्नेछ हाम्रो नेपाल, जहाँ नेपाल मिडफिल्डबाट डोमिनेट गर्दै आफ्नो विङ्सबाट धेरै चान्सेसहरू क्रिएट गर्नेछ। फाइनल एकदमै रोमाञ्चक हुनेछ, जहाँ इन्डिया बाहिरिएको छ र बङ्गलादेश र नेपालले आफ्नो फाइनल खेल्नेछ भने नेपाल एज अ फेभरेट, किनभने होस्ट नेसन पनि हो र यो 7 वर्षदेखिको कुनै पनि ट्रफीको खडेरी अब यहाँ हामीले मेटाउन सक्छौँ र यो हाम्रो लागि एकदमै सुनौलो अवसर हुनेछ। हस् त, हामीले यसरी नै हाम्रो टिमलाई सपोर्ट गर्नुपर्ने हुनेछ र एउटा उज्जवल भविष्य, फुटबलिङ भविष्यतर्फ हामीले एउटा राम्रो सुरुवात गर्नेछौँ र हेरौँ हाम्रो युवा जोसहरूले केही न केही अवश्य गर्नेछन्। हस् त, जय नेपाल, जय नेपाली फुटबल।